प्रभावशाली हुन सकेन। किनभने जुन आशा या जति विश्वास जनताले गरेका थिए, हामीले गरेका थियौँ। म व्यक्तिगत पनि यस प्रकारको सरकार बनोस् भनेर मैले चाहना राख्ने व्यक्ति थिएँ, तर म आफै पनि उदासीन भएको छु उहाँहरूको क्रियाकलापले गर्दाखेरि। निरन्तर एउटा न एउटा विवादास्पद निर्णयहरू र दमको राजनीतिमा दुई दल अहिले लागेको देखिन्छ। जुन विषयलाई प्राथमिकता बनाउनु पर्थ्यो त्योभन्दा पनि तफसिलका विषयलाई प्राथमिकतामा बनाएर जाँदाखेरि जुन जनतामा भाष्य तयार भएको थियो, नेताहरू भ्रष्ट छन्, दलहरू प्रभावकारी हुन सकेनन्, त्यो उदासीनता चिर्न यो सरकार पूर्णतः विफल भएको अहिलेसम्म देखिन्छ। यही क्रममा संसदको अधिवेशन नजिक हुँदाहुँदै जुन अध्यादेश छापामार शैलीले जारी भयो र त्यसले दीर्घकालीन असर पार्ने त्यो अध्यादेशहरू छन्। अहिले आएर त्यो अध्यादेशलाई लिएर देशभरि नै एउटा तरङ्ग पैदा भएको छ। विशेष गरी दुईटा अध्यादेशको विषयमा म यहाँहरूसँग संक्षेपमा मात्रै भन्न चाहन्छु। एउटा भूमि सम्बन्धी अध्यादेश हो। भूमि सम्बन्धी अध्यादेश यहाँहरूले बिर्सिनु के हुन्न भने यो कृषि सम्बन्धी अध्यादेश होइन। यसले केही जटिल प्रावधानहरू राखेको छ जसले गर्दा दीर्घकालीन असर, त्यसको दीर्घकालीन असर देशले भोग्नुपर्नेछ। पहिलो कुरा त जग्गा कारोबार गर्ने व्यवसायीको लागि हदबन्दीलाई यसले छुट दिएको छ। अर्थात् अध्यादेशमा जो हदबन्दीभन्दा बाहिर त्यस प्रकारका जग्गा व्यवसायीहरू जो क्रियाशील छन् तिनीहरूले अत्यधिक लाभ उठाउने अवस्था एउटा देखा परिरहेको छ। दोस्रोमा दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि जुन प्रावधान राखिएको छ, वन क्षेत्र पहिले पहिलेको कानुनमा र मौजुदा कानुनमा के थियो भने वन क्षेत्र, सार्वजनिक जग्गा, आरक्षका जग्गा अथवा तटवर्ती जग्गाहरूलाई वितरण गर्न अथवा दिन बाँड्न मिल्दैन थियो। तर यो अध्यादेशले खुला गरेको हुनाले त्यसको एउटा दीर्घकालीन प्रभाव चाहिँ पर्ने भएको छ। वन क्षेत्र सङ्कुचनमा जाने भयो, तटवर्ती र आरक्षित क्षेत्र पनि सङ्कुचनमा जाने भयो। र यसको एउटा अर्को चाहिँ सबभन्दा अप्ठ्यारो स्थिति के हो भने हाइवेहरू विस्तार गर्दाखेरि अब पहिला त एउटा परिभाषाको रूपमा भन्ने हो भने अस्थायी या चाहिँ बसोबासी जुन छन् ती को हुन् त, अव्यवस्थित बसोबासी भनेको को हुन् भनेको एक किसिमले भन्ने हो भने ती जग्गाहरू सरकारी जग्गा अथवा वन क्षेत्रका जग्गालाई अतिक्रमण गरेर बसेका हुन् पहिलेदेखि होला, या जुन सरकारले 10 वर्ष अथवा 66 अगाडि बसोबास गरेका सबैलाई राखेको छ, तिनीहरूको नाममा लाल पूर्जा गइसकेपछि अब सडकहरू विस्तार गर्दा अथवा हाइवे नै विस्तार गर्दाखेरि ती चाहिँ अब एउटा सरकारकै राजस्वलाई माथि असर पर्ने भयो र त्यसको मूल्य र लागत बढ्ने भयो, मुआब्जा नदिकन सुख पाइँदैन। त्यस्तै सार्वजनिक जग्गाहरू अहिलेसम्म रोकिएको थियो, हाट बजार घाटहरू लगायतका जग्गाहरूमा जो बसोबास गरेका छन् तिनले प्राप्त गर्नुको अर्थ भने के हो भने सार्वजनिक जग्गामा सङ्कुचन मात्रै होइन, समाप्त नै हुने स्थिति चाहिँ छ। र जुन हामी कहाँ एउटा परिपाटी छ, अध्यादेश त केन्द्रले एक ढङ्गले ल्याउँछ, कानुन बनाउँछ, तर जुन आयोगहरूको निर्माण भएको छ जसरी, र हाम्रो साथीहरूले नेपाली कङ्ग्रेस र एमालेका साथीहरूले यसमा चाहिँ बहुत इमान्दारीपूर्वक भन्नुभएको छ कि हामी आधी आधी बाँडेका छौँ, कङ्ग्रेसलाई आधी एमालेलाई आधी बाँडेका छौँ। त्यो बाँड्नुको योभन्दा अगाडि पनि बाँडिन्थ्यो, यस प्रकारले राजनीतिक नियुक्ति आधारमा नै हुने गर्थ्यो। तर हरेक यस प्रकारका आयोगहरू आलोचित नै हुँदै गए र यसपटकको आयोग पनि आलोचित हुने अवस्था मैले देखिरहेको छु। र मैले पाएको सूचना अनुसार त ठाउँ ठाउँमा अहिले नै अब उठन पठन सुरु भइसकेको अवस्था छ। महोत्तरीमा, स्वयं नवलपरासीमा, रूपन्देहीमा र बर्दिया र कैलालीमा अहिले नै सुरु भइसक्यो। त्यस कारण यो अध्यादेश यदि कार्यान्वयन भयो भने सरकारले एउटा काम चाहिँ के रोक्नुपर्छ भने वृक्षारोपणको काम रोकिदिनुपर्छ। किनभने वृक्षारोपण गर्ने अब जग्गा रहँदैन, भएको त बुट्यान आदि इत्यादि त अब जब बाँड्ने हो भने अनि वृक्षारोपण गर्ने कहाँ? सार्वजनिक जग्गा बाँडिहाल्ने, आरक्षको जग्गा बाँडिहाल्ने, वन बुट्यान सबै बाँडिहाल्ने, अनि वृक्षारोपण गर्ने कहाँ त? त्यसो भए अब निजी वनलाई बाहेक अरू वनको लागि वृक्षारोपण गर्ने अथवा त्यसबाट विदेशबाट लिने सहयोगहरूको चाहिँ यो नाटक बन्द गरिदिएको हुन्छ। यसको एउटा असर मैले त्यो देखिरहेको छु। दोस्रो कुरो के हो भने एउटा अर्को अध्यादेश आएको छ, कालाबजारी सम्बन्धी एउटा नियन्त्रण गर्न बनेको अध्यादेशमा संशोधन आएको छ, कानुनमा संशोधन गर्ने अध्यादेश आएको छ। पहिले पहिलेको मौजुदा कानुन के हो भने 20% भन्दा बढी नाफा लिन नपाइने भन्ने हाम्रो मौजुदा प्रावधान हो। अहिले नै हामीले के देखिरहेछौँ भने यो अध्यादेश जारी नहुँदै यो ड्राफ्टकै अथवा चाहिँ क्रममा जाँदाखेरि जब कानुन मन्त्रालयबाट सहमतिको लागि अर्थ मन्त्रालयमा हो, सिमेन्टका मूल्यहरू भाउहरू बढ्न थाले, अरू अरू उपभोक्ताका भाउहरू बढ्न थाले। किनभने उनीहरूले के भयो भने अब 20% भन्दा बढी नाफा लिन पाइयो भन्ने। त्यस कारण यो अध्यादेश अर्को एउटा चाहिँ अब के छ भने कर सम्बन्धी एउटा लगानी सम्बन्धी एउटा अध्यादेश जारी भएको छ। सिम्पल कुरो छ, यसमा धेरै रकेट साइन्स छैन, धेरै अर्थशास्त्रमा PhD गर्नु पर्दैन। नेपालमा रहेका हाम्रा चाहिँ उद्योगपति, व्यापारी, व्यवसायीहरूले जुन विदेशमा लगानी गरेका छन् त्यो लगानी गर्दाखेरि हुँदासम्म कुनै पनि विदेशीले नेपालमा लगानी गर्न आउँदैन। उनीहरूलाई के पर्छ भने नेपालीहरू त विदेशमा लगानी गरिरहेछन्, हामी किन नेपालमा लगानी गर्न जाने, यसको मतलब नेपालमा विदेशी लगानी गर्ने वातावरण चाहिँ छैन। त्यस कारणले पहिलो सरकारले गर्नुपर्ने काम के हो भने जो विदेशमा लगानी गरेका नेपालीहरू छन् त्यो लगानी फिर्ता ल्याउने काम। एउटा अनौपचारिक रूपले भन्ने भने नेपालभन्दा 10-11 गुणा बढी ट्याक्स चाहिँ विदेशमा दिएका कतिपय घरानाहरू, फर्महरू छन् त्यहाँ, ती परू फर्किउन् अनि मात्रै यो विदेशी लगानीको होइन भने यो निबन्धको रूपमा मात्रै रहन्छ, यो एक किसिमले प्रचार प्रसारको रूपमा मात्रै रहन्छ। त्यस कारण यस प्रकारका चाहिँ हचुवा कमजोर अध्यादेश जारी गर्दा सरकारले सोच्नु पर्थ्यो। यसले एउटा नयाँ तरङ्ग देशमा उत्पन्न गराएको छ।